लो बाबु, अनि म त मर्छु होला होइन।
भेलु बाजेलाई रक्सी सेवन गराएर पिटेर मारेको परिवारको आरोप। आखिर कसले मार्यो त भेलु बाजेलाई? दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभावहरू, यस्तै एक्सक्लुसिभ भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको भिडियो रिपोर्ट सुरु गरौँ। आफ्नो बोल्ने शैलीकै कारण चर्चामा आएका भेलु बाजेको निधन भएको छ। हिजो एकाएक प्युठान जिल्ला अस्पतालमा उनको मृत्यु भएको भन्ने खबर बाहिरिएको थियो। हिजोबाट सबैले भेलु बाजेको स्वर्गवासको कामना समेत गरिरहेका थिए। तर एक्कासी भेलु बाजेको निधन स्वाभाविक नभई उनलाई एकजना महिलाले अत्याधिक रक्सी सेवन गराएर लछारपछार गरी पिटेर मारेको भनी परिवारले गम्भीर आरोप लगाएका छन्। भेलु बाजेका ज्वाइँका अनुसार एक गीता केसी नाम गरेकी महिलाले भेलु बाजेलाई रक्सी सेवन गराएर टिकटक लाइभमा लगाउने गरेको र अहिले पनि ती गीता केसीले रक्सी सेवन गराएर लछारपछार गरी पिटेको कारणले उनको मृत्यु भएको भन्ने गम्भीर आरोप लगाएका छन्। साथै उनका ज्वाइँका अनुसार भेलु बाजेले लगाएको सर्ट टी सर्ट च्यातिएको अवस्थामा रहेको जानकारी मिडियालाई समेत दिएका छन्। साथै गम्भीर रूपमा अनुसन्धान गरिदिन प्रहरीलाई अनुरोध समेत गरेका छन्। स्वाभाविक मृत्यु नभई अस्वाभाविक भएकोले छिटोभन्दा छिटो सत्य तथ्य बाहिर ल्याउन हाम्रो मिडिया पनि जोरदार माग गर्दछ।